हेलो एभ्रिवन, क्लास 10 साइन्सको chapter 2 classification of living beings दोस्रो भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी सबभन्दा पहिला त यही पढ्छौँ किङडम प्लान्टीको बारेमा, त्यसको कमन क्यारेक्टरिस्टिक्स के छ र साथै त्यो कमन क्यारेक्टरिस्टिक्समा डिभिजन के के छ। पाँचवटा डिभिजन छ किङडम प्लान्टीमा, अल्गी, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। त हरेक डिभिजनको म अलग अलग भिडियो बनाएर राम्रोसँग क्लियर कट बुझाइदिन्छु तपाईँलाई। सबभन्दा पहिला हामीलाई सुरुबाट सुरु गर्नु पर्यो भने आरएच विटेकर नामको एउटा साइन्टिस्ट थियो। त्यसले यो पृथ्वीमा जति पनि अर्ग्यानिजम थियो, जति पनि लिभिङ बिइङ्स थियो, त्यसलाई पाँचवटा भागमा बाँडेको थियो, पाँचवटा किङडममा: Monera, Protista, Fungi, Plantae, Animalia. यसमा मोनेरा, प्रोटिस्टा, फङ्गाई यो क्लास 9 मा पढिसक्यौ। अहिले हामी प्लान्टी पढ्दैछौँ, प्लान्टी सकाएपछि एनिमेलिया पनि सकाउँछौँ। सबभन्दा पहिला प्लान्टीमा आउनु। प्लान्टी किङडम प्लान्टी हो। किङडम प्लान्टीलाई डिभिजनमा बाँटिएको छ। तर यो सबै डिभिजनको केही न केही कमन क्यारेक्टरिस्टिक्स हुनुपर्छ, तब नि यो सबै कुरा किङडम प्लान्टीमा परेको छ। त किङडम प्लान्टीको कमन क्यारेक्टरिस्टिक्स के हो त? कमन क्यारेक्टरिस्टिक्समा सबभन्दा पहिलो कुरा के तपाईँ लेख्न सक्नुहुन्छ? अफकोर्स प्लान्टीमा जति पनि हुन्छ त्यो सबै युनिसेलुलर नै हुन्छ। I mean unicellular लेखिरहेको छु यार, युकार्योटिक लेख्नु पर्यो। जति पनि कुरा यसमा हुन्छ त्यो सबै युकार्योटिक हुन्छ, भनेको त्यसको न्युक्लियस, भनेको त्यसको डिएनए न्युक्लियसले यसरी ढाकिएको हुन्छ। दोस्रो कुरा के, यो मल्टिसेलुलर हुन्छ। तेस्रो कुरा के, यो सेलवल यसमा भएको हुन्छ र सेलवल पनि मेनली सेलुलोजले बनेको हुन्छ। चौथो कुरा के, यो अटोट्रोफिक हुन्छ। सेलुलोज एउटा मेटेरियल हो जसले सेलवाललाई बनाउँछ। त प्लान्टको सेलवाललाई बनाउने मेटेरियल मेनली सेलुलोज हो। त्यस्तै फङ्गसको सेलवाललाई बनाउने याद छ, फङ्गसको सेलवाललाई बनाउने मेटेरियल काइटिन हो। त त्यस्तै प्लान्टको सेलवाललाई बनाउने मेटेरियल सेलुलोज हो। र अटोट्रोफिक भनेको प्लान्टहरूसँग क्लोरोफिल हुन्छ, त्यसले आफ्नो खाना आफै बनाउँछ भनेको अटोट्रोफिक वा क्लोरोफिलस भन्नुहोस्, क्लोरोफिल हुन्छ त पनि बनाउँछ आफ्नो खाना आफै। त्यसै यो चारवटा क्यारेक्टरिस्टिक छ नि, त्यो किङडम प्लान्टीको कमन कुरा हो। भने किङडम प्लान्टीमा तपाईँलाई पुग्नु छ त यो चारवटा क्यारेक्टरिस्टिक्स त हुनै हुनैपर्छ। त्यसपछि फाइनली त्यो चारवटा क्यारेक्टरिस्टिक्स भएको प्लान्टको अरू डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स हुनसक्छ, भनेको केही स्पेसल क्यारेक्टरिस्टिक्स पनि हुनसक्छ। त्यो स्पेसल क्यारेक्टरिस्टिक्सले आधार बनाएर त्यसलाई पाँचवटा डिभिजनमा बाँटिएको छ, algae, Bryophyta, Pteridophyta, Gymnosperm, Angiosperm. यो पाँचवटा डिभिजन हो, division algae, division Bryophyta, division Pteridophyta, division Gymnosperm, division Angiosperm. अब हेर्नुहोस्, कुनै कुनै बुकमा नि यो टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म यसलाई ट्र्याकियोफाइटा, डिभिजन ट्र्याकियोफाइटाको नामले दिइएको छ। मेरो बुकमा पनि दिएको छ। पहिला पहिला के थियो, जब यो क्लासिफिकेसन सुरुमा बनेको थियो तब किङडम प्लान्टलाई तिनवटा डिभिजनमा बाँटिएको थियो। Kingdom I mean division algae, division Bryophyta, division Tracheophyta. र यो डिभिजनबाट कन्फ्युज भएर छैन। डिभिजन भनेको फाइलमलाई भनिन्छ, एनिमलमा फाइलम युज गर्छौ र यो प्लान्टमा division kingdom, phylum, class, order छ नि, kingdom, phylum, class, order, family, genus, species. त किङडम पछि फाइलम आउँछ र फाइलमको नै अर्को नाम हो डिभिजन, जुन प्लान्टको केसमा युज गरिन्छ, ठिक छ नि, यसमा कन्फ्युज नहुनु होला। त सबभन्दा पहिला पहिला के थियो नि, प्लान्टलाई तिनवटा डिभिजनमा बाँडिएको थियो, डिभिजन अल्गी, डिभिजन ब्रायोफाइटा र डिभिजन ट्र्याकियोफाइटा। र यो तिनवटा त्यसको सब डिभिजन थियो, डिभिजनको पनि डिभिजन, सब डिभिजन। तर अहिले हामी ट्र्याकियोफाइटालाई डिभिजन नमानेर नि ट्र्याकियोफाइटालाई हामी ग्रुप मान्छौँ। भनेको यो त्यो कुरा डिभिजन मान्छौँ, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म, अहिले यसलाई डिभिजन मान्छौँ र यसलाई ग्रुप मान्छौँ। भनेको टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म तिनटैलाई मिलाएर एउटा ग्रुप बनाएको छ, भनेको त्यसलाई राम्रोसँग स्टडी गर्नको लागि त्यो ग्रुपलाई हामी ट्र्याकियोफाइटा भन्छौँ। यो हाम्रो त्यो सातवटा कुरामा आउँदैन कि gymnosperm, angiosperm, I mean kingdom, phylum, class, order, family, genus, species त्यसमा आउँदैन। यो मात्र एउटा ग्रुप हो जुन पढ्नका लागि, पढ्न सजिलो बनाउनका लागि बनाइदिएको छौँ हामी, भनेको साइन्टिस्टहरूले बनाएका छन्। त आफ्नो बुकमा हेर्नु होला कि आफ्नो तपाईँको बुकमा यदि यो ग्रुप नदिएर डिभिजन दिएको छ त इक्जाममा पनि आफ्नो डिभिजन लेख्नु होला, आफ्नो हेर लिनु होला र यसलाई सब डिभिजन लेख्नु होला। तर बुकमा पाँचवटालाई डिभिजन दिएको छ त तपाईँ आफ्नो डिभिजन लेख्नु होला। अब जब यो कमन क्यारेक्टरिस्टिक्स पढिलियो भनेको यसमा किङडम प्लान्टीमा आउनको लागि यो सब कुरा हुनु हुनै पर्यो, यो गुण हुनु हुनु पर्यो। अब यो गुण भएपछि केही स्पेसल गुण हुन्छ तब नि गएर यो डिभिजनमा बाँड्छौँ हामी। त्यो स्पेसल गुण हामी पहिला यो भिडियोमा हामीले अल्गीको बारेमा पढ्नु छ। त्यो स्पेसल गुण अल्गीको बारेमा पढ्नु छ, अल्गीको स्पेसल क्यारेक्टरिस्टिक्सको बारेमा पढ्नु छ। त त्यसको स्पेसल क्यारेक्टरिस्टिक्स पढ्नुभन्दा पहिला हामीले पहिला यसको लाइफ साइकल थाहा हुनु पर्यो, भनेको यसले कसरी आफ्नो दिनचर्या बिताउँछ, सानोबाट बच्चादेखि जवान कसरी हुन्छ, जवान पछि त्यसले रिप्रोडक्सन कसरी गर्छ, रिप्रोडक्सन गरेपछि यो कसरी मर्छ, यही साइकलको बारेमा हामी पहिला पढ्नुपर्छ। सबभन्दा पहिला त यो कहीँबाट यस्तो एउटा सेल आउँछ, मलाई थाहा छैन यो कहाँबाट आयो, पछि थाहा लाग्छ मलाई पनि तपाईँलाई पनि कहाँबाट यो आयो। यसमा के हुन्छ, यसरी डबल डबल क्रोमोजोम भनेको डिएनए डबलको रूपमा हुन्छ। तपाईँ यो पृथ्वीमा जति पनि अर्ग्यानिजम लिइलिनुहोस्, ठिक छ नि, यो एङ्क बोकिरहेछ, जति पनि यो पृथ्वीमा जति पनि तपाईँ अर्ग्यानिजम लिइलिनुहोस्, त्यो अर्ग्यानिजममा तपाईँ डिएनए यसरी डबलेटको रूपमा हुन्छ, एउटा जोडीको रूपमा हुन्छ। यो एउटा जोडी, एउटा डिएनए, एउटा डिएनए जोडीको रूपमा बस्छ। यसले फाइदा के हुन्छ कि यो डिएनएमा मानिलिनु कुनै गडबड भइसक्यो त यो डिएनए गडबडले नि मतलब यो डिएनएले सच्याइदिन्छ, वा भन्नुहोस् यो डिएनए खराब भइसक्यो तर पनि यो डिएनएको काम यो डिएनएले गरिदिन्छ। त्यसरी जोडीमा भएको यो फाइदा हुन्छ कि एकले अर्कोलाई, अर्कोले अर्कोलाई सुधार्न सक्छ। त्यसैले लगभग लगभग सब कुरा जोडीमा हुन्छ। त यो जोडीमा रहेको भनेको यो जोडीमा हुन्छ, त्यसैले यसलाई 2n को नाम लिइन्छ। n भनेको 1 2 3 भनेको जोडीमा हुन्छ, त्यसलाई 2n भनिन्छ। डिप्लोइड पनि यसलाई भन्छौँ। यो पानीमा खस्यो किनभने अल्गी पानीमा मेनली रहन्छ, यो पानीमा खस्यो। अब पानीमा खसेपछि के हुन्छ नि, यो डिप्लोइड जुन छ यो यसको अलिकति ठुलो बनाइरहेको छु यो, ठिक छ नि। यसमा के हुन्छ, यो अलग अलग हुन्छ। यो जुन जोडीमा थियो अब सिङ्गल सिङ्गल भइहाल्यो, भनेको यन यनमा चेन्ज भइहाल्यो। अब यो यन यन जुन छ नि त्यो फेरि आफ्नो आफ्नो क्लोन बनाउँछ, भनेको यसले आफ्नो कपी बनाउँछ यहाँ यन, यसले आफ्नो कपी बनाउँछ फेरि यन, भनेको यसरी चारवटा आफ्नो दुईटाबाट चारवटा बनिसक्यो र 2n थियो अब चारवटा यन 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 भइसक्यो। अब के हुन्छ नि, यसमा यो सेलले अब चुज गर्छ कि सबभन्दा बेस्ट डिएनए कसँग छ, भनेको अब यसले के गर्दैछ, सबभन्दा चारटै मध्ये सबभन्दा बेस्ट डिएनए जसको हुन्छ त्यो राख्छ, बाँकी सबलाई डिलिट गरिदिन्छ। भनेको यो सबभन्दा बेस्ट डिएनए हो त्यो यसलाई राखिलियो। अब हेर्नुहोस् यसमा मात्र यो पुरा गायब भइसक्यो, त यसमा के बच्यो, मात्र यन बच्यो। यो 2nबाट यन भइसक्यो, यो यनलाई हेप्लोइड भन्छौँ, हाफ भइहाल्यो त्यसैले हेप्लोइड, 2nबाट यन हाफ त्यसैले हेप्लोइड। यो जब यसरी हुन्छ, जब 2nबाट जब पहिलोचोटि यन बन्छ नि त यसलाई हामी स्पोर भन्छौँ र स्पोरलाई यो डिप्लोइडले बनाइरहेछ त त्यसैले यसलाई हामी स्पोरोफाइट भन्छौँ, ठिक छ नि, यो ध्यान राख्नु होला। अब के भयो, यो हेप्लोइड के भन्छ, यसले डिभिजन गर्न सुरु गर्छ। यसरी एउटाबाट यसरी दुईटा बन्छ, दुईटाबाट तिनवटा, तिनवटा चारवटा, चारवटाबाट आठवटा, यसरी गर्दै गर्दै फैल्न सुरु गर्छ, ठिक छ नि। यो यसरी एउटा मेल बन्यो, सेम केसले एउटा फिमेल पनि बन्न सक्छ, भनेको यस्तै गर्दै गर्दै यसरी मतलब डिएनएमा डिपेन्ड गर्छ, यो डिएनएमा कस्तो डिएनए कस्तो छ त्यो हिसाबले त्यो मेल बन्छ वा फिमेल बन्छ। त्यसरी एउटा फिमेल पनि बनिनु मानिहाल्यो, यसरी फिमेल पनि बनिहाल्यो। अब हेर्नुहोस् यहाँ, यो यहाँ यन छ, यही डिभाइड भएर यन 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 यही डिभाइड भएर यो बनिरहेछ, भनेको यो पनि यन यन छ। त जब हेप्लोइडबाट हेप्लोइड बन्छ नि यसरी, त हेर्नुहोस् माने हेप्लोइडबाट हेप्लोइड बन्यो। अब हेर्नुहोस् के हुन्छ नि, जब यिनीहरूलाई रिप्रोडक्सन गर्नु भन्छ, जब पानीमा यस्तै तैर्दै तैर्दै रह्यो, तैर्दै तैर्दै रह्यो, जब एक ठाउँमा यिनीहरू आउँछ त के गर्छ नि, यिनीहरूले यसरी एउटा पाइप बनाउँछ एक अर्कोलाई कनेक्ट गर्न र आफ्नो न्युक्लियस यसमा पठाइदिन्छ। अब यसले के भयो, यस्तै यसले आफ्नो न्युक्लियस यसमा पठाउँछ, यसले आफ्नो न्युक्लियस यसमा पठाइदिन्छ, लगभग सबैले आफ्नो न्युक्लियस एक्सचेन्ज गरिदिन्छ। यसले के हुन्छ नि, यो पहिला जुन यन थियो अब यहाँ यसरी 2n भइहाल्यो, यनबाट 2n आइहाल्यो, बुझ्नु भएछ। अब यहाँ एउटा कुरा तपाईँ ध्यान राख्नुहोस्, यो पहिला न्युक्लियसको रूपमा थियो, तर जब न्युक्लियस मुभ गर्छ नि त्यसलाई हामी ग्यामिट भन्छौँ। भनेको रिप्रोडक्सनका लागि जुन न्युक्लियस मुभ गर्छ त्यसलाई हामी ग्यामिट भन्छौँ। भनेको यहाँ ग्यामिट प्रोड्युस भइरहेछ, त त्यसैले जुन यो हेप्लोइडले नै यो ग्यामिटलाई बनाएको रहेको छ, भनेको यो पुरा हेप्लोइड हो, ठिक छ नि, यही हेप्लोइड यसले ग्यामिटलाई बनाइरहेछ, त यो हेप्लोइड कुरालाई हामी ग्यामिटोफाइट भन्छौँ, ठिक छ नि। स्पोरोफाइट बुझ्नुभयो जसले 2nबाट यन बनायो, ग्यामिटोफाइट बुझ्नुभयो जसले यनबाट यन बनाइरहेछ, त्यो हो ग्यामिटोफाइट, ठिक छ नि। त्यसपछि यो दुवै मिल्यो 2n बनायो, फेरि यो 2n हो त यो स्पोरोफाइट भइहाल्यो। अब यसले के गर्छ नि, आफ्नो एउटा सुरक्षा कवचमा आफैलाई कैद गरिलिन्छ र जब के हुने खास मौसम आउँछ वा भन्नुहोस् ठिकठाकको मौसम आउँछ, राम्रोसँग घाम लाग्छ, राम्रोसँग पानी पर्छ, त यो फाइनली यो प्रोसेस फेरि रिपिट गर्छ यसले, बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, यहाँ यो स्पोरोफाइटबाट ग्यामिटोफाइट बनिरहेछ, फेरि यो ग्यामिटोफाइटबाट फेरि स्पोरोफाइट बनिरहेछ, फेरि स्पोरोफाइटबाट ग्यामिटोफाइट, फेरि ग्यामिटोफाइट स्पोरोफाइट, 2nबाट यन, फेरि n, 2n, 2n, n, n, 2n, 2n, भनेको आफ्नो साइकलमा नि, आफ्नो जीवन चक्रमा यसले कहिले यनको रूपमा रहिरहेछ, कहिले 2n को रूपमा बसिरहेछ। त यसलाई हामी भन्छौँ अल्टरनेसन अफ जेनेरेसन। भनेको जेनेरेसनमा आफ्नो अल्टरनेट गरिरहेछ, 2nमा पनि रहेछ, यनमा पनि रहिरहेछ, अल्टरनेट गरिरहेछ आफ्नो जेनेरेसनमा, जिन्दगीमा आफ्नो जेनेरेसन अल्टरनेट गरिरहेछ। त यो अल्टरनेसन अफ जेनेरेसन लगभग लगभग पुरा पुरा प्लान्टमा हेरिन्छ, लगभग लगभग सबै अर्ग्यानिजममा हेरिन्छ। कुनै कुनै अर्ग्यानिजममा हुनसक्छ यो स्पोरोफाइटको जेनेरेसन बढी हुनसक्छ र ग्यामिटोफाइटको कम हुनसक्छ। अल्गीको केसमा ग्यामिटोफाइटको जेनेरेसन लामो समयसम्म छ। मानिलिनु कुनै अल्गी छ जुन 100 वर्ष जिरहेछ, भनेको 100 दिन जिरहेको छ, त त्यसको 80 दिन ग्यामिटोफाइट हुन्छ र 20 दिन स्पोरोफाइट हुन्छ। त्यो डिपेन्ड गर्छ कुन प्लान्ट तपाईँ लिनुभएछ, त्यो हिसाबले स्पोरोफाइट जेनेरेसन ग्यामिटोफाइटको एज डिफ्रेन्ट हुन्छ। त यसै यो भइहाल्यो। अब एउटा कुरा अझ तपाईँले के बुझ्नुपर्ने छ, यो प्लान्टहरू छ नि, यो यसरी रिप्रोडक्सन त गर्छ, यसलाई भन्छौँ हामी सेक्सुअल, मेल र फिमेल मिलेर रिप्रोडक्सन गरेछ, यसलाई हामी सेक्सुअल रिप्रोडक्सन भन्छौँ। एउटा अझ तरिका छ बिना सेक्स गरेर, यो मेल यहीँ पानीमा तैरिरहेछ, तपाईँ गयो के गर्नु तालाबमा गर्नुभयो, मतलब लेकमा पुग्नुभयो, अनि त्यसपछि यसरी छ्यापा, त्यसले गर्दा के भयो, यो यसको यो सेलहरू टुटेर यसरी फुत्के। अब के हुन्छ नि, यो जुन फुत्केको छ तपाईँ मर्दैन, हाम्रो हात कटेर जब तपाईँ फ्याँक्दिनुहुन्छ त यो हात मर्छ, तर यिनीहरूको केसमा यस्तो हुँदैन। अब यसले फेरि डिभाइड गरेर नि फेरि यसले आफूलाई बनाइलिन्छ। भनेको पहिला त यो कुरा त जीवित छँदैछ, यो फेरि एउटा नयाँ जीव बनिहाल्यो, भनेको यसको क्लोन यहाँ बनिसक्यो। यिनीहरूमा यस्तो हुन्छ, तपाईँ काटिदिनु भयो फ्याँकिदिनु भयो त यसले आफ्नो फेरि पुरा बडी निकालिदिन्छ, त्यसले फेरि आफ्नो पुरा पुरा बडी निकालिदिन्छ र रामले आफ्नो दिनचर्या पुरा गर्छ। भनेको तपाईँ त्यसलाई मार्न कोसिस गर्नुभएछ अनि त्यो बढिरहेछ। यिनीहरू त्यस्तो अर्ग्यानिजमहरू हो। यसलाई भन्छौँ हामी असेक्सुअल, भनेको आफ्नो आफ्नो जनसङ्ख्यालाई बनाउँछ बिना सेक्स गरेर, ठिक छ। त यो भइहाल्यो टोटली लाइफ साइकल र अल्टरनेसन, कसरी अल्टरनेसन गर्छ अल्गीको। र लगभग लगभग नि सबै प्लान्टमा यस्तै टाइपको लाइफ साइकल हुन्छ। अब यसको लाइफ साइकल पढियो त अब स्पेसल क्यारेक्टरिस्टिक्स पढ्न सक्छौ, यसलाई स्पेसल क्यारेक्टरिस्टिक्स यसको पढ्न सक्छौ। स्पेसल भनेको त्यस्तो क्यारेक्टरिस्टिक्स जुन कमन हुँदैन, भनेको पुरा पुरा प्लान्टमा हुँदैन, मात्र यसैमा हुन्छ, यो सब कुरामा हुँदैन, मात्र यसैमा। त सबभन्दा पहिला त ह्याबिटेट, ह्याबिटेट यसको प्योरली एक्वाटिक हुन्छ, भनेको यो पानीमा नै यसको जीवनचर्या चल्छ। यो डिप्लोइड पनि पानीमा नै रह्यो, यो हेप्लोइड पनि पानीमा नै रहन्छ, यो पनि पानीमा नै रहन्छ, यो पनि पानीमा, सबै पानीमा नै हुन्छ। यसको पुराको पुरा दिनचर्या पानीमा नै पुग्छ। अब पानीमा भनेको लेक पनि भयो, पोन्ड पनि भयो, सी पनि भयो, मार्सी एरिया भनेको दलदले ठाउँ पनि भयो, सबै जहाँ पानी हुन्छ त्यहाँ यो अल्गी पुग्न सक्छ। दोस्रो कुरा बडी स्ट्रक्चर, यसको बडीको स्ट्रक्चर तपाईँ हेर्नुहोस्, ठिक छ नि।
कुनै पनि प्लान्टको बडी कस्तो हुन्छ? सबभन्दा पहिला रुट हुन्छ, त्यसपछि स्टेम हुन्छ, त्यसपछि लिफ हुन्छ। यहाँ हेर्नुहोस्, रुटको काम के हो? जमिनबाट पानी अथवा मिनरलहरू सोच्ने। यहाँ सबै सेलले त्यस्तो काम गर्छ, सबै सेलले वरिपरि पानीमा जति पनि न्युट्रिएन्ट हुन्छ त्यो सबैले सोच्छ। भनेको यसको सबै सेल रुट हो। त्यसपछि स्टेमको काम के हो? रुटले जुन मिनरलहरू सोसेको छ त्यो लिफहरूसम्म पुगाउने। यसमा के गर्छ? कुनै सेलले नि बढी न्युट्रिएन्ट सोच्यो तब के गर्छ नि, यसले आफ्नो न्युट्रिएन्ट अरू अरू सेललाई दिइदिन्छ। भनेको यसले पास गर्यो न्युट्रिएन्टलाई, र पास गर्ने काम के हो? स्टेमको। भनेको यसको सबै सेल स्टेम पनि हो। त्यसपछि लिफको काम के हो? खाना बनाउने। यसको सबै सेलमा यसरी क्लोरोफिल हुन्छ। भनेको यसको सबै सेलले खाना पनि बनाउँछ। भनेको यसको सबै सेल लिफ पनि हो। भनेको हो यसको सबै सेल रुट पनि हो, किनभने खाना मतलब खाना सोसिरहेछ, स्टेम पनि हो, खाना प्रवाह गरिरहेछ, लिफ पनि हो, खाना बनाइरहेछ। त्यसैले के भन्छ नि हामी, यसमा हामी रुट के हो, स्टेम के हो, लिफ के हो, यो हामी डिफ्रेन्सिएटै गर्न सक्दैनौँ, सबै सेम हेरिन्छ। त त्यस्तो बडी स्ट्रक्चरलाई हामी थ्यालस भन्छौँ, जसमा हामी रुट, स्टेम र लिफ डिफ्रेन्सिएट गर्न सक्दैनौँ। थ्यालस स्ट्रक्चर, थ्यालस बडी। र थर्ड एन्ड फाइनल के हो यसमा? रिप्रोडक्सन। रिप्रोडक्सन सबभन्दा पहिला त सेक्सुअल हुनसक्छ। सेक्सुअल राम्रो तरिका हो, किनभने यसमा गुण तपाईँको बचेको हुन्छ। र असेक्सुअल पनि हुनसक्छ, डिपेन्ड गर्छ कुनै एक्सिडेन्ट भएन कि भयो, असेक्सुअल पनि यसले गर्न सक्छ। यो भइले यसको कमन स्पेसल क्यारेक्टरिस्टिक्स। अब यसको स्पेसल क्यारेक्टरिस्टिक्समा तपाईँले एउटा अझ कुरा एड गर्न सक्छ। कमन क्यारेक्टरिस्टिक्समा प्लान्टीको मैले के लेखेको थिएँ कि प्लान्टी मल्टिसेलुलर हुनुपर्छ, तब मात्र गएर त्यो प्लान्टमा जोइन गर्छ। तर कुनै कुनै यस्तो अर्ग्यानिजमहरू हुन्छ जुन युनिसेलुलर हुन्छ, युकारियोटिक युनिसेलुलर, त्यो कसमा पर्छ? प्रोटिस्टमा पर्छ। तर जब हेरिन्छ त्यो प्रोटिस्टमा हामी राखिदियो अनि प्रोटिस्टको अलग अलग अर्ग्यानिजमहरू हुन्छ, त्यो प्रोटिस्टको अर्ग्यानिजमबाट जब यसको म्याचअप गरायो त्यो हेऱ्यो कि यो प्रोटिस्टको अर्ग्यानिजममा त यो पाँचवटा गुण मिलिरहेछ, तर त्यही अल्गीको जुन अर्ग्यानिजम थियो त्यससँग यही कुरा जुन प्रोटिस्टमा राखेको थियो त्यसको 10वटा गुण मिलिरहेछ। भनेको जति जुन ग्रुपमा यो कुरालाई राखेको थियो, यो अर्ग्यानिजममा राखेको थियो, त्योभन्दा बढी राम्रो त यो ग्रुपमा त्यसको कमन क्यारेक्टरिस्टिक छ। तब के गर्ने? अब जसरी पनि अब बढी कमन कुरा यो ग्रुपमा छ, तब जसरी पनि हामी अलिकति नियम तोडेर नि यो युनिसेलुलर जुन प्लान्टमा हुनु पर्यो त्यसलाई उठाएर यसरी प्लान्टमा राखिदिन्छौँ र प्लान्टको पनि अल्गीमा राखिदिन्छौँ। भनेको अल्गीको केसमा नि algae can be unicellular or multicellular. यो कुरा तपाईँलाई ध्यानमा राख्नु होला। मल्टिसेलुलर त लगभग लगभग सबै प्लान्ट हुन्छ, युनिसेलुलर पनि अल्गीमा हुन सक्छ। किनभने अब के गर्ने, बढी गुण यसमा मिलिरहेछ त जबरजस्ती राख्नै पर्यो। अब यसको इक्जाम्पलको तपाईँ कुरा गर्नुभयो भनेको अल्गीको इक्जाम्पल सबभन्दा पहिला क्लामाइडोमोनस, यो युनिसेलुलरको कुरा गरिरहेको, यसरी हुन्छ, ब्याक्टेरिया जस्तो हुन्छ, यसको न्युक्लियस, यस क्लोरोफिल, यो हो क्लामाइडोमोनस। त्यसपछि हुन्छ भल्भक्स, त्यसपछि स्पाइरोगाया, युलोथ्रिक्स, फ्युकस। यो युनिसेलुलर हुन्छ, यो सब कुरा मल्टिसेलुलर हुन्छ, ठिक छ नि। र फ्युकस सबभन्दा बढी प्लान्ट जस्तो हेरिन्छ, यस्तो यो हेरिन्छ। यो जुन कुरा बनाएको छु यो स्पाइरोगाया युलोथ्रिक्स यस्तो हेरिन्छ र भल्भक्स त यसरी हेरिन्छ। यसरी एउटा ठुलो डब्बा हुन्छ, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट सेलहरू भरिएको हुन्छ, यस्तो हेरिन्छ। र फ्युकस सबभन्दा बढी प्लान्ट जस्तो हेरिन्छ। यो सब कुरा त प्लान्ट जस्तो हेरिँदै हेर्दैन, मात्र एउटा फ्युकसै जस्ट यो यस्तो अल्गी छ जुन प्लान्ट जस्तो अलिकति हेरिन्छ, ठिक छ नि। त यो भयो तपाईँको अल्गीको पुरा पुरा डिटेल इन्ट्रोडक्सन, तिनीहरू कसरी आफ्नो दिनचर्या बिताउँछ र तिनीहरू केही स्पेसल क्यारेक्टरिस्टिक्स। अब यो तपाईँको बुकमा त त्यसको अल्गीको लाइफ साइकल पढाउनु थिएन, तर पनि मैले पढाइदिएँ किनभने ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्मको लाइफ साइकल पढाउनु पर्छ, त्यसैले मैले भने किन अल्गीको छाड्ने, त्यसको पनि पढिलिनुहोस्। र दोस्रो कुरा अल्टरनेसन अफ जेनेरेसन छ नि, यसलाई तपाईँ ध्यानमा राख्नुहोला। स्पोरोफाइटबाट ग्यामिटोफाइट बन्छ, फेरि ग्यामिटोफाइटबाट स्पोरोफाइट बन्छ, फेरि स्पोरोफाइटबाट ग्यामिटोफाइट, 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 फेरि स्पोरोफाइटबाट फेरि ग्यामिटोफाइट, यसरी जेनेरेसन चेन्ज हुन्छ। टु एनबाट एन जान्छ, एनबाट टु एन जान्छ, जेनेरेसन चेन्ज हुन्छ। अब त्यो जेनेरेसन हुनसक्छ बढी टाइमका लागि हुनसक्छ वा कम टाइमका लागि पनि हुनसक्छ। त यदि मानिलिनु ग्यामिटोफाइटको टाइम बढी छ त त्यो प्लान्टलाई हामी ग्यामिटोफाइटिक प्लान्ट भन्छौँ, ग्यामिटोफाइटिक प्लान्ट। र अल्गीमा यो ग्यामिटको स्टेज बढी हुन्छ, त्यसैले अल्गीलाई हामी ग्यामिटोफाइटिक प्लान्ट भन्छौँ। यो 80 दिनसम्म रह्यो, यो 20 दिनसम्म रह्यो। ब्रायोफाइटा पनि ग्यामिटोफाइटिक प्लान्ट हो, तर त्यति डिफ्रेन्स हुँदैन। मानिलिनु यो 60 दिनसम्म रह्यो, यो 50 दिनसम्म रह्यो भनेको ग्यामिटोफाइट 60 दिन र स्पोरोफाइट 50 दिन, I mean 40 दिन। त यो ब्रायोफाइटा पनि ग्यामिटोफाइटिक भयो। टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म त्यो स्पोरोफाइट हो भनेको मानिलिनु यो 60 दिन टेरिडोफाइटामा यो स्पोरोफाइट 60 दिन हुन्छ त ग्यामिटोफाइट 40 दिन। जिम्नोस्पर्ममा यो स्पोरोफाइट 80 दिन हुन्छ त ग्यामिटोफाइट 20। एन्जियोस्पर्ममा यो स्पोरोफाइट के भन्ने 90 दिन हुन्छ त यो ग्यामिटोफाइट 10 दिन। त यो सब कुरा हो स्पोरोफाइटिक हो, स्पोरोफिटिक, ठिक छ नि। त यसरी ग्यामिट अल्टरनेसन अफ जेनेरेसन हुन्छ, एकबाट अर्को बन्छ, अर्कोबाट अर्को बन्छ। त यसलाई हामी नेक्स्ट भिडियो जब ब्रायोफाइटा पढाउँछौँ, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म, त यसलाई हामी अझ राम्रोसँग क्लियरली बुझ्न सक्छौँ, बिस्तारै बिस्तारै बुझ्छौँ। यो तपाईँलाई याद पनि भएन त यो अहिले धेरैचोटि म रिपिट गर्नेछु। पाँचवटा किन डिभिजन पार्नुहुन्छ, पाँचवटामा यो तपाईँ पढ्नुहुन्छ त तपाईँको कन्सेप्ट क्लियर हुन्छ, चिन्ता नगर्नुहोस्। त यो भयो अल्गीको पुरा पुरा इन्ट्रोडक्सन, त्यसको लाइफ साइकल र जे कुरा हो। नेक्स्ट भिडियोमा हामी डिभिजन ब्रायोफाइटाको बारेमा पढ्छौँ, तबसम्मलाई पढाइ गर्दै गर्नुहोस्, ठिक छ? ल।